गृहमन्त्री रमेश लेखकले तीनकुने घटनाका घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्ने स्पष्ट पार्नु भएको छ। घटनाको करिब 2 सातापछि सिभिल अस्पतालमा घाइतेहरूसँग भेटेपछि गृहमन्त्री लेखकले तीनकुने घटनाका घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्ने स्पष्ट गर्नुभएको हो। घाइतेले निशुल्क उपचार नपाएको चर्चा भइरहेको बेला उहाँले घाइतेको उपचार सरकारले गर्ने निर्णय गरिसकेको भन्दै त्यसमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सबै घाइतेहरूले निशुल्क उपचार प्राप्त गरेका छन् कि छैनन् भनेर नै निरीक्षण र भेटका लागि पुगेको उल्लेख गर्नुभयो। उहाँले अहिले औषधि बाहिरबाट किनेर ल्याउनु परेको भए पनि त्यसको बिल अस्पताल मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेपछि सरकारले पैसा दिने प्रतिबद्धता जनाउनुभयो।
म त्यही भएर आएको हो। जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ। कसैको त्यस्तो आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा दिन्छ।
उपचारपछिको भविष्यका लागि के छ सरकारको योजना भन्ने घाइतेका आफन्तको प्रश्नमा गृहमन्त्री लेखकले सरकारले विचार गरिरहेको बताउनुभयो।